पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा भएको प्रवेशले धेरैको निद हराम नै गरिदिएको छ। खासगरी उनी नेकपा एमालेको सक्रिय राजनीतिमा आउने चर्चा चुलिएसँगै एमाले भित्र व्यापक बहस सिर्जना भएको छ। एक पक्षले विद्या भण्डारीलाई सहजै रूपमा एमाले भित्र स्वीकार गर्नुपर्ने माग राखिरहेका छन् भने अर्को पक्षले राष्ट्रपति जस्तो संवेदनशील पदमा बसिसकेको व्यक्ति र जिम्मेवार ठाउँमा पुगिसकेको व्यक्ति कुनै पार्टीको सक्रिय राजनीतिमा फर्किएको जायज नभएको भन्दै त्यो खालको विरोध पनि गरिरहेको छ। जे होस्, यी दुईवटै समर्थन र विरोधले पार्टीभित्र एक खालको बहस सिर्जना भएको छ। त्यसको प्रत्यक्ष दबावमा पार्टी नेतृत्व परिरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली विद्या भण्डारीलाई एमाले भित्र सहजै रूपमा स्वीकार गर्न तयार छैनन्। आज यो दृश्यमा सहजै देख्न सकिन्छ। सबैभन्दा पहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको ललितपुरको च्यासलस्थित नेकपा एमालेको केन्द्रीय कार्यालयमा भएको प्रवेश यस्तो छ। यो दृश्यमा हेर्नुहोस्।
भयो म्याम, थोरै भेटघाटको बारे म्याम, हुन्छ म्याम, भेटघाटको बारेमा भनिदिनु न। ल यति मात्र, ल यति मात्र, ल ल ल ल यति मात्र, यति मात्र।
आज के कुरा भयो हजुर?
के विषयमा कुराकानी भयो थोरै भनिदिनु पर्यो।
के गरे हो यस्तो के गर्नु?
म्याम, एउटा मात्रै प्रश्न होइन, पछिल्लो समय चाहिँ हजुरको पार्टी सदस्यता नवीकरणको विषयमा लिएर विभिन्न न्युजहरू आइरहेका छन् होइन, हजुर नै भनिदिनुहोस् कि हजुरले पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो होइन, र गर्नुभएको हो भने कहिले गर्नुभएको हो?
त्यो कुरा पछि भनौँला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
ए म्याम, तपाईँको अनुहार आयो क्या, के गरे यस्तो?
यसभन्दा अगाडि उनीहरूबीच सार्वजनिक कार्यक्रमहरूमा भेटवार्ता भइ नै रहेको हुन्थ्यो, तर यो भेट विशुद्ध पार्टीको गतिविधिको विषयमा र उनी सक्रिय राजनीतिमा फर्किनुपर्ने विषयमा भइरहेको छ। भेटपछि दुवैको अनुहारमा केही मुस्कान देख्न सकिन्छ। यसले पनि केही सकारात्मक परिणाम दिन्छ कि भन्ने छ। र यो भेटवार्तामा के के विषयहरूमा छलफल भयो, एमालेका नेताहरू के भन्छन्, हेर्नुहोस्, उनीहरूको भनाइ यस्तो छ।
अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका पूर्व उपाध्यक्ष पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका बीचमा सौहार्द ढङ्गले कुराकानी भइरहेको छ। अब हामीले उहाँहरूले छलफल गर्नुभन्दा अगाडि एकछिन हामी बस्यौँ। उहाँहरू दुइटै एकदम प्रफुल्ल मुद्रामा हुनुहुन्छ र उहाँहरूले आफ्ना विगतका कतिपय चिजहरू, लामो जिन्दगीका लामो सहयात्राका कुराहरू पनि उहाँहरूले गर्नुभयो र अहिले अब उहाँहरू राजनीतिक वार्तामा प्रवेश गर्नुभएको छ र लगभग आधा घन्टाभन्दा बढी भयो उहाँहरू दुईजनाका बिचमा मात्रै छलफल भइरहेको छ। हामीले आशा के गरेका छौँ भने पार्टीभित्र अनेक प्रकारको विवाद छ र द्वन्द्व छ, यो समाधान नहुने ठाउँमा पुगेको छ भन्ने प्रकारको जुन चर्चा परिचर्चा भइरहेको छ त्यस प्रकारको स्थिति हो भन्ने मलाई लाग्दैन। पोलिट ब्युरोको बैठक र सचिवालयको बैठकमा पनि धेरै कमरेडहरूले यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा प्रवेश गर्ने कि नगर्ने भन्ने सन्दर्भमा दुईजनाका बीचमा सघन रूपमा छलफल भएर, खुला छलफल भएर तपाईँहरूले चाहिँ सहज निकास निकाल्नुहोस् भन्ने प्रकारको सुझाव दिए अनुरूप आज यो भेट भइरहेको मैले बुझेको छु र हामी आशावादी छौँ कि सकारात्मक र सुखद समाचार चाहिँ हामीले सुन्न पाउनेछौँ।
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टीमा आउने विषय कुरा, यी विषयहरू छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ। त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको, दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्ता, अपनी अन्तर्वार्ता भनि नै सक्नु भएको छ होइन। महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
पार्टी कार्यालयमा उनको प्रवेश भएपछि धेरैले उत्साहित पनि भएका थिए। केही नेताहरूले उनलाई भव्य स्वागत पनि गरे र सँगसँगै प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीसँग वान टु वान भेटवार्ता पनि भयो। भेटवार्तापछि राजनैतिक विषयमा छलफल भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बताएकी छन्। यो भेटले एउटा अर्थपूर्ण सन्देश पनि दिएको छ।